हिमाली जिल्ला भएर लेकतिर अलि चिसो धेरै भएर बेसी झरेको हो या त गहुँ खानलाई झरेको हो। माघ महिनामा गाउँघरमा राते नामले चिनिने मृग डिभिजन वन कार्यालय रुकुम पूर्वकै रेलिङमा अल्झिन पुग्यो। बाटो हिँड्दै गरेको स्थानीयले उक्त मृगलाई छटपटाइरहेको देखे र वन कार्यालयका कर्मचारीलाई खबर गरे। रातिको समयमा घुम्दै बजार पसेको मृग भाग्ने क्रममा अँध्यारोमा रेलिङमा अड्किएको रहेछ। रेलिङमा टाउको अड्किएपछि आफू बाँच्न र उम्कनका लागि धेरै प्रयास गरेछ र निस्कन अनेक प्रयास गर्दा टाउकोमा गहिरो चोट पनि लागेको थियो। घाइते मृगलाई 4 दिनसम्म वन कार्यालयमा प्राथमिक उपचार गरी सिस्ने गाउँपालिका वडा नम्बर 5 मा रहेको जङ्गलमा लगेर छोडिएको छ। छोड्न जाँदा मृग यसरी करायो कि मानव उसलाई मारिँदैछ। अनि जङ्गलमा छोड्दा भने यति खुसी देखिन्थ्यो कि सायद उसको भाषा बुझ्नेले मात्रै जान्दो हो। यस्ता जङ्गली जनावरहरूलाई पनि माया ममतासँग बाँच्न दिउँ। भेट्ने बित्तिकै लखेट्ने कुट्ने यस्ता कामहरू नगरौँ। धन्यवाद।
छोड्ने मात्रै गयो भने त जानु पर्दैन, सबै गएर हिसाब
माथि छोडिदिनु के गर्नु, गाउँ छ।
माथि माथि ऊ माथि लिनुहोस्, माथि ऊ माथि ऊ तिनी दिदी छन् नि।
यहीँबाट जान्छ के हुन्न।
यहीँबाट बाटो छ।
त्यहाँ तल एकछिन हात जाइदिनु एकचोटि।
अलि माथि छोडिदिनु जङ्गलमै जाला।
ल छोडिदिँदा हुन्छ।
यता आउनुहोस् त, यता आउनुहोस् है, त्यता जानुहोस्, यता आउनुहोस्। झन् उता जानु नि त।
तपाईँ कहाँ त्यता जानुभयो? यता आउनु, माथि आउने अहिले।
अहिले जानु होला, अहिले पछि जानु होला।
ल छोड्यो
उता जानु नि त।
छोड्यो। यहीँ लग्न थाल्यो।
जान्छ जान्छ। त्यता उता। ल ल ल ल।
लट्या रहेछ क्या।
अब जान्छ। यतातिर आउला है, त्यसलाई उतैतिर भगाउनुहोस् त।
उता आउनुहोस्, घरतिर आउला।